रवि लामिछानेलाई मुद्दामा सफाइ, प्रधान न्यायाधीश फेरियो, जिबी राई नेपाल ल्याउदै गृहमन्त्री सुदन गुरुङको कडा एक्सन। आउनु जसबिन विशेष चर्चा गरौँ। रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा अब फिर्ता आउने भएको छ। संशोधन गरेर रवि लामिछानेको मुद्दामा खारिज हुनेछन् सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दाहरू रवि लामिछाने लाग्दैनन् अब। अर्थात् रवि लामिछाने यी दुई मुद्दाबाट सफाई पाउने भएका छन्, क्लिन चिट पाउने भएका छन् रवि लामिछाने। अहिले प्रधान न्यायाधीश सर्वोच्च अदालतमा पनि फेरिएका छन्। प्रधान न्यायाधीश 65 वर्षको उमेर हद भन्दै यसभन्दाका अगाडिका राउत प्रधान न्यायाधीश हटेका छन्। अब अर्का नयाँ बालेन सरकारले यानि कि प्रधानमन्त्री बालेनले नयाँ प्रधान न्यायाधीशलाई नियुक्ति गरेका छन्। अब रविको पार्टीको सरकार बनिसकेपछि अब रवि लामिछानेले पक्कै पनि न्याय पाउँछ। पक्कै पनि रवि विरुद्धका लागेका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा राजनीतिक प्रतिशोधको कारणले लागेका थिए, यी राजनीतिक प्रतिशोध हुन् भन्दै अब यी मुद्दाहरू खारेज हुने पक्का पक्की ठुलो संकेत देखिएको छ। अबदेखि सपना प्रधान मल्लले प्रधान न्यायाधीशको भूमिकामा निर्वाह गर्नेछिन्। जिम्मेवारी प्रधान न्यायाधीशको जिम्मेवारी यसभन्दा अगाडि वरिष्ठ अधिवक्ता समेत रहे, वरिष्ठ न्यायाधीश समेत रहेकी सपना प्रधान मल्लले अब प्रधान न्यायाधीशको भूमिका भने अब गर्ने भएका छिन्, जिम्मेवारी सम्हाल्ने भएका छिन्। अब बालेन सरकारले नियुक्ति गरेको न्यायाधीशले रवि लामिछानेको विरुद्धका राजनीतिक प्रतिशोध र एकदेखि एमाले काङ्ग्रेसहरूले राजनीतिक प्रतिशोधको आधारमा लागेका सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधका मुद्दा खारेज गर्लिन् त भन्ने ठुलो क्वेसन मार्क चिन्ह उठिरहेको छ। यसभन्दा अगाडि पूर्व प्रधान न्यायाधीश समेत भएकी र प्रधानमन्त्री समेत भइसकेकी सुशीला कार्कीले पनि रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भन्दै रवि लामिछानेको हस्ताक्षर अभियानमा साथ दिँदै उनले पनि हस्ताक्षर गरेकी थिइन्। रवि लामिछाने राजनीतिक प्रतिशोधको कारणले सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधका मुद्दा पनि लगाइयो र यी मुद्दाहरू छिटोभन्दा छिटो खारेज हुनुपर्छ भन्दै एउटा पूर्व प्रधान न्यायाधीश पूर्व प्रधानमन्त्री समेत भएकी सुशीला कार्कीले समेत हस्ताक्षर अभियानलाई साथ दिँदै हस्ताक्षर गरेकी थिइन्। अबको प्रधान न्यायाधीशले पनि, एक प्रधान न्यायाधीशले त यो कानुनको आधारमा हेर्दाखेरि राजनीतिक प्रतिशोध नै देखिन् एउटा प्रधान न्यायाधीशले, अर्का प्रधान न्यायाधीशले अब महिला नै प्रधान न्यायाधीश छन्, ती प्रधान न्यायाधीशले पनि पक्कै पनि सुशीला कार्की जस्तै राजनीतिक प्रतिशोध देखेर रवि लामिछानेको मुद्दामा क्लिन चिट दिनुपर्छ। न्यायिक निकाय राजनीतिक प्रतिशोधले होइन, प्रतिशोधले हुँदैन, न्यायिक नीति विधिले हुन्छ भन्ने कुरा अब आधारित गर्छिन् भन्नेमा हामी नेपाली जनताहरू सबै ढुक्क छौँ। रवि लामिछानेका समर्थकहरू पनि ढुक्कका साथ छन्। दर्शकवृन्द, अब पूर्व न्यायाधीश तथा प्रधानमन्त्री सुशीला कार्कीले समेत अब भनिसकेको मुद्दामा अब पनि पूर्व प्रधान न्यायाधीशले भनेकै आधार मान्ने नै हो भने पनि अबको प्रधान न्यायाधीशले पक्कै पनि रवि लामिछानेका यी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दामा सफाई दिन्छन् भन्ने कुरा अब स्पष्ट रूपमा भएको छ। दर्शकवृन्द, अब रविको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा खारेज भएर सहकारी ठगीका मुख्य दोषी भनिएका जिबी राईलाई अब नेपाल ल्याउने भएका छन्। जुनसुकै देशमा भए पनि जिबी राई सहकारीका मुख्य नायक भनिएका जिबी राई जुनसुकै देशमा भए पनि अब गृहमन्त्री सुदन गुरुङले तानेर पनि होस्, लखेटेर पनि होस्, जुनसुकै दुलोमा बसेका भए पनि जिबी राईलाई अब खोजी खोजी स्पेसल फोर्स बनाएर पनि र इन्टरपोल लगाएर पनि अब जिबी राईलाई नेपाल झिकाउने ल्याउने कुरा अब योजनाहरू गरिरहेका छन्। गृहमन्त्री सुदन गुरुङले अब भने सहकारी ठगीका मुख्य नायक भनिएका जिबी राईलाई खोजी खोजी जुनसुकै दुलोमा जुनसुकै देशमा भए पनि स्पेसल फोर्स यानि कि इन्टरपोल लगाएर पनि सुदन गुरुङ नेपाल झिकाउने भएका छन् जिबी राईलाई र नेपाल झिकाएर जिबी राईलाई मुख्य दोषी सहकारी ठगीको आरोपित बनाएर अदालतमा झिकाउने र निर्दोष सहकारी ठगी भनिएका निर्दोष व्यक्तिलाई अब छिटोभन्दा छिटो सफाई गराउने र सहकारी पीडितहरूले छिटोभन्दा छिटो आफ्ना बचत गरेका पैसाहरू फिर्ता पाउने हामी नियम बनाउँछौँ भन्दै यति बेला सुदन गुरुङले योजनाबद्ध रूपमा योजनाहरू गरिरहेका छन्। जीवी जुनसुकै ठाउँमा लुके पनि स्पेसल फोर्स लगाएर नेपाल झिकाउँछौँ, हामीले जसरी भए पनि हामी छोड्दैनौँ भन्दै अब गृहमन्त्री सुदन गुरुङले एक्सन लिनुपर्छ। सहकारी ठगीका मुख्य नायक भनिएका जिबी राईलाई पक्राउ गर्ने निर्देशन अब आइसकेको छ। अब निर्देशन गर्नै पर्छ, छिटोभन्दा छिटो सहकारी ठगीका मुख्य नायक जिबी राईलाई पक्राउ गर्नुपर्छ। यसभन्दा अगाडिका सरकारले जिबी राईलाई पक्राउको नजिक नजिक पुग्दा पनि जिबी राईसँग साटघाट लगाएर, तालमेल मिलाएर, हातसाथ मिलाएर, हातेमालो गरेर चाहिँ यसभन्दा अगाडिको सरकारले जिबी राईले पक्राउ गरेको थिएन। रवि लामिछाने जिबी राईका सबै दोषहरू रवि लामिछाने लगाएर जेल रविलाई नै हालेको थियो भने अब रवि लामिछाने बाहिर आउँछन्, निर्दोष हुन्छन्, निर्दोष साबित भएर बाहिर आउँछन् भने अहिलेसम्म त यतिका वर्षसम्म भयो रवि लामिछानेले सहकारी ठगी गरेको कुनै पनि प्रमाण देखिएको छैन, आधिकारिक रूपमा आएका छैनन्। तर अब भने रवि लामिछाने निर्दोष भएर बाहिर आउँछन् भने अब सबै सहकारी ठगीको जिम्मेवारी जिबी राईले ल्याउनु पर्छ भन्ने कुरा अब जनताले चाहिरहेका छन्। सुदन गुरुङले त्यही गर्छन् भन्ने कुरा पनि अब हामीलाई लागिरहेको छ। जसमा यो सँगै अब सुदन गुरुङले पनि ठुलो एक्सन लिउने भएका छन्, मैले प्रस्तुत नै गरिहालेँ। र यो सँगै रवि लामिछाने आज पर्सा जिल्लामा अदालतमा तारिक बुझ्न पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज तारिक बुझ्न पर्सा जिल्ला पुगेका छन् भने यो सँगै सभामुख प्रतिनिधि सभाको सभामुखमा एउटा मुख्य दावेदारका रूपमा डिबी अर्याल रहेका छन् भने अब चुनाव 22 गते हुनेछ, सभामुखको चुनाव र 22 गते चुनाव भइसकेपछि मुख्य राष्ट्रिय स्वतन्त्र पार्टीले दावेदारका रूपमा डिबी अर्याललाई अगाडि सारेको छ भने उपसभामुख अन्य पार्टीबाट ल्याउने कि आफ्नै पार्टीबाट ल्याउने भन्ने कुरा पनि अहिले चलिरहेको छ। यो सँगै दर्शकवृन्द दीपक खड्का, पूर्व ऊर्जा मन्त्री समेत रहेका दीपक खड्का र लुम्बिनी प्रदेशकी एमालेकी सांसद समेत रहेकी रेखा शर्माको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाओ आदेश अदालतले गरेको छ। यो सँगै दर्शकवृन्द बालेन शाह प्रदेशका प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गरिरहेका छन्। पछिल्लो समय सुदूरपश्चिम कर्णाली हुँदै प्रदेश प्रदेशका सातै प्रदेशका प्रतिनिधित्व गर्ने सांसदहरूसँग, व्यक्तिहरूसँग, नेताहरूसँग चाहिँ उनीहरूले कुराकानी गरिरहेका छन्, छलफल गरिरहेका छन्। त्यो प्रदेशको, त्यो ठाउँको, त्यो क्षेत्रको के कस्तो समस्या छ त, कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफल लगातार गरिरहेका छन्। आज मध्य प्रदेशका सांसदहरूसँग, प्रतिनिधित्व गर्ने व्यक्तिहरूसँग उनले कुराकानी र छलफल गरेका छन्। यो सँगै दर्शकवृन्द एमालेको पार्टीको संसदीय दलको नेतामा निर्विरोध रूपमा रामबहादुर थापा चयन भएका छन्। निर्विरोध रूपमा उनी चयन भएका हुन्। यसभन्दा अगाडि बादल थापासँग एमालेकै अर्का नेता सुवाङ नेवाङले पनि उनलाई म आफै संसदीय दलको नेता हुन्छु भनेर उठेका थिए भने अहिले सम्झौता भएर सुवाङ नेवाङ पछाडि हटेका छन् भने अहिले चाहिँ रामबहादुर थापा निर्विरोध रूपमा पार्टीको संसदीय दलको नेता बनेका छन्। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यति बेलसम्मको लागि बिदा हुनुहोला। हवस् नमस्कार, हेर्दै गर्नुहोला।